नमस्कार, म शालिग्राम डाँगे, राप्ती प्राविधिक शिक्षालयको शिक्षालय प्रमुख। राप्ती प्राविधिक शिक्षालयमा नयाँ भर्नाको लागि आवेदन खुल्ला गरिएको छ। हामी कहाँ चाहिँ तिनवटा फ्याकल्टीमा पढाइ भइरहेको छ, स्वास्थ्य, निर्माण र कृषि। स्वास्थ्य फ्याकल्टीमा हाम्रो चाहिँ फार्मेसी विषयको पढाइ हुन्छ, डिप्लोमा इन फार्मेसी भने निर्माणमा हाम्रो diploma in civil engineering, diploma in civil engineering specialize in hydropower र प्री डिप्लोमा अमिन र प्री डिप्लोमा इन सिभिल सबर्सेरको पढाइ हुन्छ भने कृषि फ्याकल्टीमा चाहिँ हाम्रो diploma in plant science, diploma in animal science र प्री डिप्लोमा इन प्लान्ट साइन्सको पढाइ हुन्छ। हाललाई चाहिँ फार्मेसी बाहेक सम्पूर्ण कार्यक्रमको इन्ट्रान्सको लागि आइटिएमएस सिटिइभिटीको परीक्षा नियन्त्रण कार्यालय www.ctvtexam.org.np मा गएर आइटिएमएस मार्फत फर्म भर्ने व्यवस्था गरिएको छ। तपाईँहरू घरमै बसेर पनि यो काम गर्न सक्नुहुन्छ। कुनै अप्ठ्यारो पर्यो, आफ्नो सहयोगको चाहिँ आवश्यकता पर्ने महसुस भएमा राप्ती प्राविधिक शिक्षालयमा भिजिट गरेर हाम्रो सहयोग लिन सक्नुहुन्छ। धन्यवाद। राप्ती प्राविधिक शिक्षालयले नियमित पठन पाठनका अतिरिक्त हामीले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई त्यत्तिकै जोड्ने प्रयास गरिरहेका छौँ। हाम्रो वर्षमा एकचोटि स्पोर्ट विक हुन्छ, जसमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू cricket, football, volleyball, table tennis जस्ता प्रमुख गेमहरूमा सहभागी हुन्छन् भने हरेक हप्ताको शुक्रबार पनि विभिन्न चाहिँ गतिविधिहरू मार्फत अतिरिक्त क्रियाकलापमा हामीले जोडिरहेको अवस्था छ। शैक्षिक सत्र 82-83 मा भर्ना हुने, त्यसपछि भर्ना हुने विद्यार्थी भाइ बहिनीहरूमध्ये छात्राहरूको लागि चाहिँ हाम्रो होस्टेल बनिसकेको अवस्था छ। अब यो वर्षदेखि हाम्रो करिबन 80-90 जना छात्राहरू चाहिँ हामीले होस्टेलमा व्यवस्थापन गर्न सक्ने अवस्था रहेको छ।